हेलो साथीहरू, सबैमा नमस्कार। आज पनि हजुरको म्याच मैले नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो के रहेछ भने म हिँड्ने गाडी मेरो लागि नयाँ आएको छ भन्नुभएको छ गाउँपालिकामा, त्यही भएर म मेरो लागि गाडी लिन जाँदैछु अनि हजुरहरूलाई पनि भिडियो देखाउँदै जाँदैछु, के कस्तो हुन्छ हेरेर जानु होला है त। हामी जाँदैछौँ साथीहरू समयगढ। बाटोघाटो यस्तो रहेछ हाम्रो। यो चाहिँ मेरो पुरानो गाउँको मेन चोक जाँदैछौँ हामी चाहिँ। यस्तो रहेछ यहाँको ठाउँहरू, बाटोघाटो यता चाहिँ यस्तो रहेछ।
कस्तो हटेको यार।
पुरै गाउँठाउँ चाहिँ यस्तो छ हाम्रो। अब हामी हजुरलाई ठाउँ ठाउँको भिडियो देखाउँदै जानेछौँ, हेरिदिनु होला कृपया। Let's go. यो गाउँपालिका आयो। यो चाहिँ हाम्रो 4 नम्बर वार्ड कार्यालय। कस्तो दामी है, बाल देखा बबाल।
हेलो। किन?
अहिले धानको सिजनमा धान मात्रै छ गाउँ घर गाउँमा, पुरै आबादी जस्तो छ ठाउँ ठाउँ देख्न सक्नुहुनेछ हजुरहरूले। हाम्रो सर्वे चोकको ठाउँहरू। आज चाहिँ म नयाँ ठाउँ घुम्दैछु अनि गाडी पनि लिन जाँदैछु। फाइनली साथीहरू क्याम्पा बजार आइपुग्यो हामी। क्याम्पा बजार चाहिँ यस्तो रहेको छ, चोक पनि बनाएको छ होइन, टोपहरू सबै रहेछ त। यस्तो रहेछ क्याम्पा बजार। क्याम्पा बजार आयो साथीहरू। यहाँ चाहिँ हाम्रो टोप पुरा क्याम्पा बजारमा टोप छ। फाइनली साथीहरू क्याम्पा बजार यस्तो छ, क्याम्पा बजार। अब यहाँदेखि लगभग गाउँपालिका पुग्नु चाहिँ 5 आइपुग्न लाग्यो भने आइपुग्यो। अब गाउँपालिका आइपुग्ने आँट्यो हाम्रो गाउँपालिका आइपुग्यो। फाइनली गाउँपालिका। अब यहाँ हाम्रो आज कार्यक्रम छ, हामी चाहिँ कार्यक्रमभित्र छिरिरहेको छौँ। यहाँको कार्यक्रम चाहिँ यस्तो रहेछ। त्यो के परको ब्यानर जुम गर्दा 24औँ अन्तर्राष्ट्रिय अपङ्गता दिवस 2082 कार्यक्रम हाम्रो सुरु हुन गइरहेछ। हाम्रो कार्यक्रम चाहिँ सञ्चालन हुन लागेको छ। सञ्चालन अब कार्यक्रम
नजिकको त हाम्रोमा पनि आइपुग्छ भनेर नि सबैभन्दा हतार गर्ने टाढो हुन्छ, छिट्टै आइपुग्नुहुन्छ। त्यही आइपुग्नु।
हतार हुँदैन। दुई करोड यसो गर्दा पनि पल्लो घर भेटिहालिन्छ नि, किन हतार गर्नु?
हाम्रो उहाँ चाहिँ लङ्क खड्का दाई सचिव हुनुहुन्छ हाम्रो संस्थाको।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक परिचालक लक्कीराम मुर्मु सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अपाङ्गता सहायता सहजकर्ता अनिता रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिडिया सहजकर्ता सरिता राजकुमार
हामीले पनि जानेका छौँ न्याय निम्ति लड्न, तय गरेको बाटो पक्री अघि अघि बढ्न, तय गरेको बाटो पक्री अघि अघि बढ्न। धन्यवाद। यस 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका मित्र।
गऱ्यो भने मलाई भन्नु न। ल अब वडा नम्बर 2 मा रूपा कार्की, सूर्यबहादुर घिमिरे र तेजबहादुर भुजेल 2 नम्बर वार्ड।
2 नम्बर वार्डको
भाइ एउटा दिनु ल है। दिदी आउनु न। कसै भयो। अब हाम्रो अध्यक्ष तपाईँ आउनु न, हाम्रो अध्यक्ष तपाईँ हुँदैन रासिदार है। कस्तो राम्रो आयो, राम्रो छ। ल ल भयो।
कतिजना आउनुभयो? एकजना मात्रै हो?
एकजना मात्रै, एकजना मात्रै। त्यो समितिलाई जिम्मा लाउनु न, समितिलाई जिम्मा लाउनु।
समितिलाई दुईटा।
वरिपरिको एउटा सानो, हुन त अब तपाईँहरूले सुन्नुभएको छैन होला है, त्यही म एउटा के जाति अरे बनाएर रटेर एउटा गीत बनाएको छु, हजुरहरूलाई त्यही सुनाइदिन्छु, हजुरहरूले ताली बजाइदिनु होला। रतुवा खोला बगर घर मेरो पाजुङ्गे बजार, रतुवा खोला बगर घर मेरो पाजुङ्गे बजार। ओ बहिनी हेर्न जाउँ, ओ दिदी हेर्न जाउँ, ओ बहिनी हेर्न जाउँ, ओ दिदी हेर्न जाउँ, रतुवा खोला बगर घर मेरो पाजुङ्गे बजार। पाडा झुङ्गी चोकैमा छ कमलैको फुल, पाडा झुङ्गी बजारलाई कहिले नभुल, पाडा झुङ्गी बजार चोकैमा छ कमलैको फुल, पाडा झुङ्गी बजारलाई कहिले नभुल। ओ दाजु हेर्न जाउँ, ओ बहिनी हेर्न जाउँ, ओ दाजु हेर्न जाउँ, ओ बहिनी हेर्न जाउँ, रतुवा खोला बगर घर मेरो पाजुङ्गे बजार। आइतबारे मङ्गलबारे बिचैमा छ बजार, बत्ती बल्छ बल्ल बल्ल प्यारो हाम्रो बजार। आइतबारे मङ्गलबारे बिचैमा छ बजार, बत्ती बल्छ झलमल्ल प्यारो हाम्रो बजार। रतुवा खोला बगर घर मेरो सिरानीमा दुर्गा मन्दिर छ, गौरादह गौरीगञ्ज जाने बाटो छ, आइतबारे सिरानीमा दुर्गा मन्दिर छ। भगवती माताले इच्छा पुर्याइदिन्छ, बाबा हेर्न जाउँ ओ आमा हेर्न जाउँ, ओ बाबा हेर्न जाउँ, ओ आमा हेर्न जाउँ।
कारणले गर्दा हाम्रो समितिको निर्णयले पास गरेर 21 जना प्रत्येक वार्डको 3-3 जनालाई हामीले ब्ल्याङ्केट वितरण गर्यौँ। त्यसै गरेर विभिन्न कुराहरू भन्नु थियो। यो विषय वस्तुगत अपाङ्गता भएको हाम्रो कमल गाउँपालिकामा अब जनगणना अनुसारको हाम्रो 1130 जना अपाङ्गता भएको व्यक्तिहरू छन्। त्यसमा हाम्रो अहिले 822 जना, 830 जना, 822 जना जति लगभग हाम्रो अपाङ्गता भएको फाउन्डेसन स्थानीय तह र सामाजिक विकास मन्त्रालयले गरेको कार्यक्रमहरूमा यसै वर्ष मात्रै यथावत।